एक विद्वान सन्यासी देश देशाभर घुमिरहेका थिए। घुम्ने सिलसिलामा उनी एउटा गाउँमा आइपुगे। उनी आएको खबर सुनेर वरपरका गाउँका मानिसहरू पनि भेला भए। उनको वरिपरि एउटा ठूलो भिड लाग्यो। एक महिलाले पनि उनको बारेमा सुनिन्। उनको बच्चा धेरै दिनदेखि बिरामी थियो। उनी आफ्नो बच्चा लिएर त्यो सन्यासीको अगाडि आइन् र भनिन्, तपाई मेरो बच्चाको लागि केही प्रार्थना गरिदिनुहोस् न, केही राम्रो शब्दहरू बोलिदिनुहोस् न। उनी तयार भए। ती विद्वान सन्यासी बोल्नको लागि तयार भए, केही राम्रा शब्द बोल्नको लागि। त्यसै बेला भिडबाट एकजना कराए, तपाईले राम्रो बोलेर यो बच्चा निको हुन्छ भन्ने कसरी विश्वास गर्नुहुन्छ तपाई, जबकि यसलाई आधुनिक औषधि उपचार गर्दा पनि लामो समयदेखि केही भइरहेको छैन, निको नै भइरहेको छैन। तब ती विद्वान सन्यासी त्यो मानिसपट्टि फर्किए। तिमी केही पनि बुझ्दैनौ, तिमी महामूर्ख छौ, सन्यासीले भने। ती मानिसलाई अति नै रिस उठ्यो। उनका आँखाहरू राता राता भए। उनले आफूलाई ठूलो अपमान भएको महसुस गरे। उनी थरथर काम्न थाले। उनी रातो, पहेँलो, हरियो, निलो, कालो भए। उनको पुरा शरीरमा परिवर्तन आयो। तब ती सन्यासी ती मानिसको छेउमा गए र उनलाई भने, मेरो एउटा शब्दले तिम्रो पुरा शरीरमा परिवर्तन आउँछ। तिमी यसरी तिम्रा आँखा राता हुन्छन्, तिम्रो शरीर पुरा तात्छ भने मेरो एउटा राम्रो शब्दले, एउटा प्रेरणाको राम्रो शब्दले एउटा मानिस उत्साहित हुन सक्छ, निको हुन पनि सक्छ। यो कथाले भन्छ, त्यो दिन ती सन्यासीले दुईजनालाई निको पनि पारे। हामी दिनभरि कस्ता शब्दहरू प्रयोग गर्छौं, कति सकारात्मक विचारहरू हाम्रो मनमा ल्याउँछौं। सकारात्मक शब्दहरू हामी दिनमा राम्रोसँगले प्रयोग गरिरहन्छौँ भने त्यसले हाम्रो पुरा जीवनमा सकारात्मक परिणाम ल्याउन थाल्छ। हामी नकारात्मक छौँ, दिनभरि हामी अरूको लागि कुरा काट्ने सिलसिलामा नराम्रो शब्दहरू प्रयोग गर्छौँ भने ती शब्दहरूलाई हाम्रो अवचेतनले पनि समाउने गर्छ। अरूको लागि बोलिएका नराम्रा शब्दहरू हाम्रो अवचेतनले आफ्नो लागि पनि प्रयोग गर्ने गर्छ। ती नराम्रो शब्द हाम्रो आफ्नै लागि पनि प्रत्युत्पादक हुन सक्छन्। त्यसकारण बोल्ने बेलामा संयम अपनाउनु जरुरी हुन्छ। हाम्रो यो अवचेतन मस्तिष्कले कुनै कुरा समाइसकेपछि त्यसलाई जीवनमा लागू गर्दछ। युनिभर्सिटी अफ क्यालिफोर्नियामा यो विषयमा एउटा शोध गरिएको थियो। बोलीचालीमा हामी जस्तो दिनभरि सुरक्षा, परिणाम, प्रेम, सहज, धन यस्ता शब्दहरू प्रयोग गर्छौँ भने यी शब्दले दिने अर्थ जस्तो हुन्छ त्यस्तै किसिमको परिणाम हाम्रो जीवनमा पनि देखिन थाल्छ, त्यस्तै किसिमको सकारात्मक कुराहरू जीवनमा आउँछन् भनेर एउटा अनुसन्धानमा गरिएको थियो। यो शब्दमा ठूलो शक्ति हुने गर्छ। शब्दको शक्ति, जस्तो कि हामी बच्चाहरूलाई कसरी हुर्काइरहेका छौँ। बच्चालाई हामी भन्छौँ, तिमी बुद्धु छौ, तिमी महामूर्ख छौ, तिमी केही पनि कुरा बुझ्दैनौ, तिमी वज्र स्वार्थ छौ भनेर हामी बच्चालाई भन्ने गर्छौँ। त्यो भन्दाखेरि बच्चाको मनमा बच्चाको अवचेतनले यही ठान्ने गर्छ। ऊ त्यसरी नै उसलाई लाग्न थाल्छ, हो साँच्ची नै म मूर्ख छु, म कुरो बुझ्दिनँ। तर तपाईँ आफ्नो बच्चाहरूलाई एकदम प्रेरणाका राम्रा शब्दहरू भन्नुहुन्छ, उसलाई राम्रो राम्रो शब्दहरू, तिमी एकदम सफल छौ, तिमी जे काम गर्छौ राम्रो गर्छौ, तिमी सुखी र खुसी बच्चा हौ, तिमी एकदम बाठो छौ, तिमी चलाक छौ भनेर तपाईँ प्रेरणाका शब्दहरू बच्चालाई बोल्नुहुन्छ भने ऊ प्रेरित हुँदै जान्छ, ऊ राम्रो काम गर्नलाई अझ प्रेरित हुने गर्दछ। जस्तो हामी आफ्नो बारेमा अरूको बारेमा नकारात्मक बोल्छौँ भने हामी आफ्नो बारेमा पनि हामी सकारात्मक बोल्नुपर्छ। जस्तो दिनभरिमा हामी धेरैजसो नकारात्मक आफ्नो बारेमा पनि नकारात्मक हुने गर्छौँ। जस्तो यो देशमा केही भएन, सबै खत्तम भइसक्यो, अब मबाट केही हुन्छ जस्तो लाग्दैन, मेरो स्वास्थ्य खत्तम भइसक्यो, म बर्बाद हुन्छु होला, ओहो मेरो बिजनेस डामाडोल भइसक्यो, यस्ता कुराहरू हामी सोच्ने गर्छौँ र यस्तै बोल्ने गर्छौँ। मानिस भेट्न साथ हामी यस्ता कुराहरू गरिहाल्छौँ र यसले हाम्रो जीवनमा नकारात्मक असर गर्ने गर्छ। यस्तै शब्दहरूले जस्तो शब्दहरू बोल्छौँ त्यस्तै किसिमको परिणाम दिने गर्छ। त्यसकारण हामी आफ्नो बारेमा पनि सकारात्मक बोलौँ। जस्तो सुत्नु अगाडि तपाईँ आफ्नो बारेमा भन्नुहोस्, म भित्र अपार सम्भावना र सामर्थ्य छ, म जे काम गर्न पनि सक्षम र योग्य छु, संसारका कुनै पनि मानिसले गरेको काम गर्न म सक्षम छु, म एक सुखी र खुसी मानिस हुँ, म सफल मानिस हुँ, म उन्नतिको अगाडि उन्नतिको बाटोतिर लम्किरहेको छु। यस्तो भनेर तपाईँ सुत्ने गर्नुहोस्, यसलाई बारम्बार दोहोर्याउने गर्नुहोस् र बिहान उठ्ने बित्तिकै यी वाक्यहरूलाई, यी शब्दहरूलाई दोहोर्याउनुहोस्। यी शब्दहरूले तपाईँको जीवनमा सकारात्मक परिणाम ल्याउँछन्।
यी दिनभरि पनि तपाईले यी शब्दहरूलाई दोहोऱ्याइरहनुपर्छ। नकारात्मक शब्दको सट्टा तपाई आफ्नो जीवनमा दिनभरि सकारात्मक शब्दहरू प्रयोग गरिरहनुहोस्, किनभने हामी आफैसँग पनि बोलिरहेका हुन्छौँ। हामी जब अरूसँग कुरा गरिरहेका हुँदैनौँ त्यो बेला आफैसँग पनि कुरा गरिरहेका हुन्छौँ र त्यो कुरा गर्दा हामी सकारात्मक शब्दहरू प्रयोग गरौँ। शब्दमा ठूलो शक्ति हुन्छ भनेर हिन्दूका वैदिक ग्रन्थहरूमा लेखिएको छ। 1 लाख पटक कुनै पनि कुरा बोलियो भने, 1 लाख पटक कुनै पनि वाक्य तपाईँ बोल्नुहुन्छ भने त्यो मन्त्र बन्छ भनेर भनिने गरिन्छ। शब्दको शक्तिमाथि विश्वास गर्नुहोस्। यदि तपाईँ कुनै चिज तताउनुहुन्छ भने त्यो फैलन्छ र चिस्याउनुहुन्छ भने खुम्चन्छ। चाहे तपाईँ त्यो चिज चीनमा तताउनुहोस् या अमेरिकामा, चाहे त्यो चिज तपाईँ नेपालमा चिस्याउनुहोस् या बेलायतमा, त्यो चिजले आफ्नो गुण संसारको जुनसुकै कुनामा पनि देखाउँछ। यदि हामी अक्सिजनको एउटा अणु हाइड्रोजनको दुईटा अणुसँग मिलाउँछौँ भने त्यो पानी बन्छ, हामीलाई अति आवश्यक पानी। त्यही अक्सिजनको एउटा अणुमा यदि हामी कार्बनको एउटा अणु मिसाउँछौँ भने त्यो कार्बन मोनोअक्साइड ग्यास बन्छ, त्यो ग्यास विशाल हुन्छ र त्यसैमा थप एउटा अक्सिजनको अणु मिसाउँछौँ भने त्यो कार्बन डाइअक्साइड ग्यास बन्छ र त्यो हामीलाई अति नै उपयोगी हुन्छ। हामी हाम्रो चेतन मस्तिष्कबाट अवचेतन मस्तिष्कमा जे कुरा लान्छौँ त्यही कुरा यो संसारमा प्रकट हुने गर्दछ। हामी सफलताको चित्र देख्छौँ, सफलता चाहन्छौँ, राम्रो कुरा हेर्न चाहन्छौँ, हामी सकारात्मक सोच्छौँ भने र त्यो चिजलाई नै हाम्रो अवचेतन मस्तिष्कले समाउने गर्दछ र संसारमा प्रकट गर्ने गर्दछ। यदि हामी सफल हुन चाहन्छौँ, जिन्दगीमा केही महान काम गर्न चाहन्छौँ, त्यो काम जसरी पनि गर्छु, म गरेरै छोड्छु भन्छौँ भने त्यो चिज नै वास्तवमा त्यसरी नै प्रकट हुन्छ र त्यसरी नै संसारमा त्यो चिज प्रकट हुने गर्दछ। हाम्रो चेतन मस्तिष्क क्यामेरा हो भने अवचेतन मस्तिष्क प्रोजेक्टर हो र यो संसार पर्दा। हाम्रो चेतन मस्तिष्कले सोचेको, बुझेको, संसारबाट जे खिचेर लिन्छ त्यही कुरा हाम्रो अवचेतन मस्तिष्कले संसार रूपी पर्दामा प्रकट गर्दछ। त्यसकारण सकारात्मक सोचौँ, हुन्छ, म गर्न सक्छु, हामी गर्न सक्छौँ भनेर सोचौँ, आफूलाई कहिल्यै पनि हीन नठानौँ। संसारमा हामीले सफल मानिसहरूका कथा पढ्यौँ भने यो कुरा हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। उनीहरूले त्यही कुरालाई, कुनै पनि कुरालाई त्यो रूपमा बुझेका हुन्छन्। उनीहरूले कुनै पनि कुरा हुन्छ भनेर सकारात्मक सोचेका हुन्छन् र सकारात्मक दिशामा अघि बढेका हुन्छन् र उनीहरूको अवचेतन मस्तिष्कले त्यो कुरालाई समाउँछ र त्यसरी नै संसारमा प्रकट गर्दछ। हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ। भूगोलले केही फरक पार्दैन। हामी कुन ठाउँमा छौँ, कुन देशमा छौँ, यसले केही पनि फरक पार्दैन। एक दिन विश्व विजय गर्छु भनेर हिँडेको अलेक्जेन्डरले साँच्ची नै विश्व विजय गरेर देखायो। उसले त्यो सोच्यो, म कि त बुद्धत्व प्राप्त गर्छु कि त मेरो मृत्यु निश्चित छ भनेर घर छोडेका बुद्धले वास्तवमै बुद्धत्व प्राप्त गरे। त्यसकारण हामी जे चाहन्छौँ त्यतापट्टि फर्किएर हामीले हिँड्नु पर्दछ। हामीले यो संसारको, त्यो संसारमा सबै कुराहरूलाई सकारात्मक रूपमा लिएर पोजिटिभ सोचेर अगाडि बढ्यौँ भने एक दिन त्यस्तै किसिमको रिजल्ट आउँदछ। यदि हामी यो देशमा बसेर नकारात्मक सोच्छौँ, केही हुँदैन यो देशमा, यो देशमा म केही पनि गर्न सक्दिनँ भन्छौँ भने हामी अमेरिका जाउँ या जुनसुकै कुनामा जाउँ, संसारको जुनसुकै कुनामा जाउँ, त्यहाँ पनि त्यही किसिमको रिजल्ट हामीले पाउँछौँ। किनभने हामी नकारात्मक त्यही मस्तिष्क लिएर त्यहाँ पनि पुगेका हुन्छौँ। यदि हामी सकारात्मक सोच्छौँ, म हुन गर्न सक्छु, यो देशमै बसेर म केही गर्छु भनेर ठान्छौँ भने हामी पहाडका कन्दराहरूमा पनि सफलताको बीज रोप्न सक्छौँ र सफलता फलाउन सक्छौँ, सफलता उमार्न सक्छौँ। हामीले एनी टाइम कुनै पनि बखत सकारात्मक सोच्नुपर्छ। यो सकारात्मक सोचले हामीमा परिवर्तन ल्याउँछ र त्यही किसिमले हामी निर्मित हुँदै जान्छौँ। हरेक मानिस उसको सोचले निर्मित हुन्छ, उसको विचारले निर्मित हुन्छ। आज हामी जे छौँ हिजोको हाम्रो सोचको कारणले छौँ र भोलि हामी जे बन्नेछौँ आजको सोचको कारणले बन्नेछौँ। त्यसकारण पोजिटिभ सोचौँ, सकारात्मक सोचौँ, राम्रो हुन्छ भनेर ठानौँ, वास्तवमै राम्रो हुन्छ, हामी गर्न सक्छौँ, हामीले गर्नु पर्छ। किनभने हामी पनि संसारका मानिसहरू जस्तै रूपमा जन्मिएका हुन्छौँ र गर्न सक्ने गरी जन्मिएका हुन्छौँ। हामीमा पनि ती सब योग्यताहरू छन्। संसारका जुनसुकै मानिसमा भएका योग्यता पनि हामी नेपाली जातिमा छन् र हामी गर्न सक्छौँ। यदि तपाईलाई कुनै काम गर्न सक्छु जस्तो लाग्छ भने त्यो काम गर्न तपाईँ सक्नुहुन्छ। संसारका कुनै पनि मानिसले गरेको काम गर्न तपाईँ पनि सक्षम हुनुहुन्छ। त्यसको लागि तपाईले थोरै हिम्मत र साहस गर्न सक्नुपर्छ। हिम्मत र साहस जुटाउन सक्ने मानिसले संसारमा महान काम गरेर देखाउन सक्छन्। उनीहरूले इतिहास बनाउन सक्छन्। इतिहास तिनै मानिसहरूको बन्छ जो साहसी छन्, हिम्मतिला छन्। इतिहासमा पहिलोको धेरै महत्त्व हुने गर्दछ। पहिलो साइकल बनाउने मानिसलाई वैज्ञानिक भनिन्छ, तर त्यसपछि जसले साइकलहरू बनाउँछन् ती मेकानिक मात्र हुन्छन्। त्यसकारण पनि पहिलोको जसले हिम्मत गरेको हुन्छ त्यसको महत्त्व रहने गर्दछ। गोर्खा जस्तो एउटा सानो राज्य माटाले बनेको दरबारमा पृथ्वीनारायण शाहले एक दिन कान्तिपुर र मकवानपुर जस्ता ठूला र धनाढ्य राज्यहरूलाई जितेर नेपाललाई एकीकरण गर्छु भन्ने साहस र हिम्मत नगरेको भए पृथ्वीनारायण शाह इतिहासमा रहने थिएनन्, इतिहासमा उनको नाम हुने थिएन। आज हामी पृथ्वीनारायण शाहलाई इतिहासमा एक अमर पात्रको रूपमा लिन्छौँ। आज हामी नेपाल र नेपालीको पहिचान विश्व सामु छ भने त्यो सानो राज्य, त्यो गरिब राज्यमा एउटा युवकले गरेको हिम्मतको कारणले भएको छ। त्यसकारण दिनभरिमा तपाईको मनमा 2000 भन्दा बढी विचारहरू आउने गर्छन्। ती विचारहरूमा केही विचारहरू अति नै महत्त्वका हुने गर्दछन्। ती विचारहरूलाई समाएर तपाई ती महत्त्वपूर्ण विचारहरूलाई समाएर साहस र हिम्मतका साथ अघि बढ्ने तपाईले जमर्को गर्नुभयो भने एक दिन तपाई जीवनमा सफल हुनुहुन्छ र महान बन्नुहुन्छ। हिम्मतको जादुको बारेमा थोरै बुझौँ। म तपाईहरूलाई सोधौँ, चन्द्रमामा पाइला टेक्ने दोस्रो व्यक्ति को हुन्? तपाईलाई याद आइरहेको हुन सक्छ र धेरैलाई याद नआएको पनि हुन सक्छ, किनभने उनी दोस्रो हुन्। त्यो दोस्रो मानिस एडविन एल्ड्रिन हुन्। तपाईहरूले धेरै सम्झने प्रयास गरेको हुनुपर्छ र कतिले त सम्झनु भयो पनि होला, तर ती मानिस किन दोस्रो भएर उनको नाम सम्झन हामीलाई किन यति गाह्रो भयो? हामी किन चन्द्रमामा पाइला टेक्ने कोही मानिसको नाम भन्न साथ नील आर्मस्ट्रङलाई सम्झन्छौँ? किनभने उनले हिम्मत देखाएका थिए, हिम्मत गरेका थिए। जुन यान चन्द्रमामा गएको थियो त्यो यानका क्याप्टेन नील आर्मस्ट्रङ थिएनन्, तिनै एडविन एल्ड्रिन थिए र उनैले चन्द्रमामा पहिलो पाइला टेक्नु पर्ने थियो। तर जब चन्द्रमामा ओर्लनु पर्ने बेला आयो, जब पाइला टेक्नु पर्ने बेला आयो, तब उनी डराए। उनले तानेको खुट्टा, उनले उठाएको खुट्टा पनि रोके र त्यही बेला नील आर्मस्ट्रङले हिम्मत गरे, खै म जान्छु, र उनी बुरुक्क उफ्रिए। त्यो महान पाइला, त्यो हिम्मतिलो पाइला चन्द्रमामा टेकियो। त्यो पहिलो पाइला जसले गर्दाखेरि नील आर्मस्ट्रङ इतिहासमा अमर पात्रको रूपमा चिनिए। जसले हिम्मत गर्छ त्यो वास्तवमै महान बन्न सक्छ। हिम्मत गर्न सक्ने मानिसले इतिहास बदल्न सक्छ। इतिहास जसले बदलेका छन् त्यो हिम्मत र साहस जुटाउन सक्ने मानिसले बदलेका हुन्। म एक दार्शनिकको यी शब्दहरूलाई दोहोर्याउन चाहन्छु। हिम्मत, हिम्मत, हिम्मत। तपाई गर्न सक्नुहुन्छ। तपाई एकपटक एकपटक गरेर हेर्नुहोस्। तपाई साहसी बन्नुहोस्। तपाईभित्र ती सब क्षमताहरू छन् जुन संसारका मानिसहरूसँग छन्। संसारका मानिसले गर्न सकेको कुनै पनि काम गर्न तपाई त्यति नै रूपमा सक्षम हुनुहुन्छ जति त्यो मानिसले गर्दाको अवस्थामा थियो।